Hi everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि आज चाहिँ स्याटरडे हो नि त। सो आज चाहिँ मेरो बहिनी पनि रुममै छ, हामीहरू सबैजना जे होस् रुममै हो कि इन्जोय गरेर। अनि त्यसपछि मलाई चाहिँ भोक लाग्यो कि कति बजिसक्यो, त्यो 8 9 9:30, 9:30 होइन 9:37 भएछ होइन, 9:37 भइसक्यो नि त। सो अनि त्यसपछि भोक पनि लागिसक्यो। अनि त्यसपछि अघि एकछिन बिहान उठेर मर्निङ वाक माथि छतमै उफ्रेको है, मुटु कलेजो भ्यात भ्यात। सो अनि भोक पनि लागिसक्यो। अनि हिजोको चटपटे चाहिँ कसैले पनि खाएन क्या, अनि पिरो पनि यति पिरो क्या। अनि मैले यतापट्टिको सपना दिदीलाई चाहिँ दिएको थिएँ होइन, सपना दिदीले चाहिँ खाएछ। अनि बेलुका फेरि मेरो भाइले डुनोटहरू के के लिएर आएको थियो होइन, डुनोट पकौडाहरू लिएर आएको थियो। अनि डुनोट सुनोट पकौडा सकौडा यता के के खायो होइन। हामीलाई त खानु मन थिएन, बहिनी र मैले त अगाडि खाइसकेको थियो होइन। अनि त्यो रोटी चाहिँ खायो, सबैलाई मिठो लाग्यो त्यो दिदीलाई पनि मैले दिएँ। रोटी चाहिँ खाएँ, चटपटे चाहिँ हिजोको पनि यति धेरै बाँकी छ क्या। सो अब त्यो चटपटे एकछिन बहिनी र म फेरि खान्छु, कसैले खाँदै खाएन कि, पिरो पनि एकदमै डेन्जर पिरो थियो नि त। सो ल आज चाहिँ स्याटरडे, अब चाहिँ नाच्दै बस्दै के के गर्दै गर्दै बस्ने हो होइन। आज बहिनी पनि रुममै छ नि त। सो रमाइलो हुनेवाला छ। रमाइलो हुनेवाला त के हुनु, दिनभरि सुत्छ बहिनी होइन, बिदा भएको दिन होइन। यहाँ हेर्नु त मेरो डन्डीफोर आएको, छ्या कुरूपे भएर जिन्दगी पनि जाने भयो है। अनि है हिजो राति क्या यहाँ तल मान्छेहरू आधा रातिमा के कत्रो कत्रो स्वरले बाजिरा भने, कोहरू यता त बाजा बाजे गर्छ, जुजा जुजे गर्छ भने। अनि पानी चाहिँ म अलिक धेरै नै खान्छु, किनभने पिसाबले यति धेरै पोल्छ कि मलाई चाहिँ होइन, पानी अलिकति कमी भयो भने पिसाबले एकदमै धेरै पोल्छ होइन। अनि तर अस्ति भर्खर पनि मैले चेक गरेर आएको थिएँ, त्यस्तो समस्या चाहिँ केही पनि छैन, पानी नै ज्यादा खानु भनेर भन्छ होइन। पानी म फेरि खासै नखाने मान्छे नि त, पानी नै ज्यादा खानु भनेर भन्छ होइन। सो पानी चाहिँ म अहिले अलिक धेरै खाने गरेको छु होइन, त्यही हो। अनि क्या है अहिले चाहिँ अब म त आज त शनिबार हो नि त, अनि यताउता अब सबै सफा गर्नुपर्ने होइन। अनि त्यसपछि शनिबार सबै सफा गर्नुपर्ने है। कस्तो धेरै क्या अब यहाँनिर त हामी त चुरोट त कोही पनि खाँदैन नि त होइन। चुरोट खाएर क्या सबै त्यो के अरे प्यासेजभरि सबै राखेको छ। उता पल्लोपट्टि हामीले त्यो फुल रोपेकोतिर त्यता हामी आफै सफा गर्छौँ नि त, हामी कसैलाई सफा गर्न लाउँदैन होइन। त्यता पनि चुरोटै चुरोट छ भने यता टोइलेटको छेउछाउतिर चुरोटै चुरोट। अनि यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने यस्तो क्या, अब रुममा बस्दा पनि साथी साथी मिल्ने मिल्ने बस्नुपर्ने रहेछ के। टोइलेट होइन दिनमा म धेरै चाहिँ होइन दुईचोटि जति चाहिँ घोट्छु होइन, कहिले कहिले चाहिँ सफा गर्छु, जहिले त्यस्तै हुन्छ क्या। नुहाउँछ, स्याम्पूको खोल त्यहीँ फाल्या छ, यस्तो वाक्क लगाउँछ कि है, कस्तो म त रिस उठ्छ घरिघरि त है। अनि कति सफा गर्नु, एकजना मात्रै सफा गरेर पनि सधैँ सधैँ हुँदैन नि त होइन। म कुनै दिन तपाईँहरूलाई देखाइदिन्छु होइन टोइलेटको हालत कस्तो हुन्छ के हुन्छ भनेर है। अनि अब चुरोट खाने मान्छेले पनि चुरोट खाएर एक ठाउँ राख्ने नि त, ए तल्लोपट्टि राखेको छ, उता प्यासेजतिर राखेको छ, बढार्ने मान्छे सफा गर्ने मान्छे कोही हुँदैन है। सफा गरिदियो बढारिदियो, कोही झ्यालको त्यो उयो छेउतिर राखिदिया हुन्छ है। मान्छेहरूको सेन्स पनि हुँदैन कि क्या हो, कस्तो कस्तो खालको मान्छेहरू हुन्छ कि, एकदमै फोहोरी फोहोरी छ साथीहरू हाम्रो फ्लोरमा बस्नेहरू चाहिँ होइन। अब यस्तो नि त केटाकेटी सानो बच्चा भए पनि त अब ल एक दुईचोटि भन्नु अब त्यो बुझ्छ होइन। कस्तो लास्टै रिस उठ्ने क्या। अनि अर्को पनि कारनामा सुन्नु है, सेतो पर्दा मैले यहाँनिरबाट निकाल्दा थिएँ कि आज चाहिँ मैले धोएको छु होइन, अहिले म लगाउँछु। सेतो पर्दा मैले निकालेर अब धोएर बाहिर मतलब धोएर माथि छतमा सुकाइदिएको थिएँ है। कुन चाहिँले त्यही तल झारेर त्यही तन्नामा बमिट गरेर त्यहीँ सुतेर लटीपट्टि पारेर तन्नासन्ना फोहोर पारेर, तन्ना होइन सेतो पर्दा फोहोर पारेर हिँड्दैछ। अब तपाईँहरू भन्नु त त्यो सेतो पर्दामा जान्छ त त्यसरी बमिट गरेर त्यो पहेँले पहेँले गरेपछि अनि त्यो अब कसले धुने कसले सफा गर्ने होइन। त्यो तन्ना पनि पुरानो होइन नि त, फेरि नयाँ भर्खर भर्खरै लिएको कि मेरो बहिनीले, बिचरा मेरो बहिनीलाई कति धेरै मन पर्यो अरे कि त्यो तन्ना। अनि त्यही भएर त त्यो तन्नाले ए तन्ना रे सरी, त्यो पर्दा कस्तो मन परेछ कि उसलाई अस्ति हामी कार्पेट हेर्नु जाँदाखेरि, अनि उसलाई मन परेर अनि उसले लिएको है। सबै त्यही तानेर त्यहीँ च्याद्दा ए ओछ्याइदिएको छ, त्यही बमिट गरेर त्यहीँ पुछेर त्यही पहेँले पहेँले बनाएर सबै छोडिदिएछ। सबै कुरोको एउटा सीमा हुन्छ क्या होइन। म त यो कुराको त हाँस्नु होइन कि मलाई हाँस पनि अहिले चाहिँ उठिरहेको छ होइन, र हाँस्नुभन्दा मलाई ज्यादा चाहिँ रिस उठिरहेको छ कि।
मान्छेहरू है कस्तो कस्तो हुने क्या छ्या। अनि त्यति मात्रै गरे त हुन्थ्यो नि होइन। त्यहाँनिर टोइलेटमा चाहिँ हामीले मतलब अब कसरी राख्दै राख्दै राख्दैनन् होइन, टोइलेट सफा गर्दा हुँदा हुँदा सफा त गर्दै गर्दैनन्, टोइलेट त छुँदै छुँदैनन् होइन। त्यहाँनिर हामीले चाहिँ यहाँबाट अब त्यो कहिलेकाहीँ जाँदाखेरि सजिलो हुन्छ भने टोइलेटमा एउटा बट्टा राखिदिएको थियो कि, टोइलेटमा गएर त्यो बट्टामा चाहिँ 5 मिनट गरेर त्यहीँ छोडिदिएको रहेछ कि। त्यस्तो पनि हुन्छ। त्यो सुन्दा तपाईँहरूलाई हाँस उठ्छ होला होइन, मलाई पनि हाँस चाहिँ उठिरहेको छ, तर यो जतिको मलाई रिस उठेको केही पनि होइन कि। टोइलेटमा गएर त्यो बट्टामा त्यही मुतेर त्यही छोडिदिरहेछ कि। कतिसम्मको मान्छेहरू असभ्य हुन्छ तपाईँहरू यहीँबाट अन्दाजा लाउनु होइन। अब त्यस्तो छ क्या यहाँनिर चाहिँ हालत, एकजनाले मात्रै गरेर त सकिँदैन। अनि फेरि तपाईँहरू भन्नुहुन्छ होला होइन, त्यो घरै नराम्रो, त्यस्तो ठाउँै नराम्रोमा किन बस्छ त त्यस्तो भन्नुहुन्छ होला। त्यस्तो होइन, फेरि घर पनि एकदमै राम्रो होइन, ठाउँ पनि एकदमै राम्रो, हाम्रो घरबेटी पनि एकदमै राम्रो, सबै कुरा राम्रो होइन। अनि पहिले यहाँनिर यो फ्लोरमा हामीहरू बस्ने दिदीहरू पनि सबैजना एकदमै राम्रो राम्रो हुनुहुन्थ्यो होइन। एउटा बेली दिदी भन्ने हुनुहुन्थ्यो होइन, त्यो दिदीलाई चाहिँ I miss you दिदी होइन, जहाँ पनि हुनुहुन्छ, हेर्नु भएको छ कि छैन, हेर्नु त हुन्न, त्यही पनि नहेर्नु भए पनि हामीले चाहिँ तपाईँलाई सम्झेको छौँ होइन। अब तपाईँले सम्झिनु भएको छ कि छैन त्यो तपाईँको आफ्नो ठाउँमा छ होइन। अब त्यो दिदीहरूसँग हामीहरू बस्दाखेरि एकदमै मतलब एकदमै राम्ररी हामी बसेको होइन नि, कस्तो इन्जोय गरेर बस्थ्यौँ क्या हामी त्यो दिदीहरूसँग बस्दाखेरि। एकदमै सबै सरसफाइ यताउता, यतापट्टि भएन भने उता, उतापट्टि भएन भने यता, एकदमै हामी इन्जोय गरेर बस्थ्यौँ कि। तर अहिले चाहिँ अब यो फ्लोरमा बस्ने अहिले चाहिँ अब सबै गइसक्यो नि त, सबभन्दा पुरानो हामी नै हो, मै हो। त्यो भएर चाहिँ अहिले चाहिँ अजिब लाग्छ क्या मलाई, त्यस्तो हो होइन। त्यो घर नराम्रो, ठाउँ नराम्रो, टोइलेट पनि एकदमै राम्रो छ, एकदमै राम्रो बनाइदिएको छ होइन, एकदमै राम्रो छ, तर त्यो सरसफाइ नै नपुगेको के। अनि एकजनाले मात्रै सरसफाइ गरेर कति गर्नु होइन, काबु के म त गर्दा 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 दिनकै फोहोर गरे हुन्छ, दिनकै फोहोर गरे हुन्छ है, दिनकै सफा गर्दा गर्दा यति हतु हैरान भइसक्यो कि म त यो काठमाडौँमा त ज्यान जाउँ होला है प्रभु, म त टोइलेटै सफा गर्नु बसे जस्तो भइसकिसक्यो। अजिब लाग्दछ साथीहरू होइन, यस्तै हो कर कहानी भनेको। अब माम चाहिँ बनाएर खानु चाहिँ पर्ने हो, तर त्यो मामसाम पनि बनाउनु खानु पनि मन चाहिँ छैन होइन। 11 बजिसकिसकेछ होइन। म चाहिँ अनि भाइको पनि कपडा अलिअलि धुनु थियो, अनि त्यसपछि मेरो पनि कपडा धुनु थियो होइन। अनि जुत्ताहरू, त्यो जुत्ता एउटा एक जोड जुत्ता अनि अर्को चाहिँ चप्पल होइन, अनि कपडाहरू, त्यो भाइको हुडीहरू, ठुल्ठुलो हुडीहरू। अब त यस्तो नि त जाडो गर्मी आयो नि त, अनि त्यो जाडोको कपडा त धोएर राखिदिनु पऱ्यो होइन। अनि त्यो हुडीहरू सबै धोएर यताउति गरेर अनि बाहिरतिर सरसफाइ गरेर अनि म चाहिँ अब यहाँभित्र सरसफाइ गर्न आएको कि। अनि अब यहाँनिर पनि भित्र पनि ज्याकेटहरू कति धेरै छ नि त लथालिङ्ग, अब त्यो ज्याकेटहरूलाई त सबै मिलाएर राखिदिन्छु, किनभने अब त ज्याकेटको जरुरत त छैन होइन, अब त गर्मी लागिसक्यो नि त मस्त, त्यही भएर ज्याकेटको जरुरत छैन। अनि त्यही भएर अब चाहिँ म सबै ज्याकेटहरू एक ठाउँ भेला पारेर चक्कुचुक पारेर होइन, पटारेर यताभित्र पट्याएर के के भन्छ त I don't know, मलाई थाहा छैन है, पट्याएर चाहिँ म थन्क्याइदिन्छु, राखिदिन्छु है त। ल आज चाहिँ मैले चाहिँ पालो पाएँ होइन। आज चाहिँ मेरो बहिनी पानी भर्न चाहिँ गयो, पानी सानी भर्न, अनि उसको कपडाहरू आफ्नो कपडाहरू आफै धुन चाहिँ गयो होइन। सो भिडियो त कति बनाउनु पर्ने थियो अघिदेखि है, तर काम आज यति धेरै थियो, यति धेरै थियो, यति धेरै थियो कि है, म त लखतरण भएँ थाकेर। अनि त्यसपछि उयो गरिसकेँ, अनि त्यसपछि नुहाएर काम गरिसकेँ, त्यसपछि नुहाएर अब चाहिँ म बसेको होइन। ल अरू केही पनि छैन, अब यस्तै हो होइन। रात परिसक्यो नि त, अझ अब बेलुका भइसकिसक्यो, अनि त्यही भएर अब के बेलुका राति अब के खिचिराख्नु है, सो देखाउनु पर्ने कुरा पनि त्यस्तो स्पेसल केही पनि छैन नि त। सो त्यही भएर म यो भिडियोलाई चाहिँ म यतिकैमा अन्त्य गर्छु है। जतिजना पनि च्यानललाई हेर्दै हुन्छ सबैजना सब्सक्राइब गर्न नबिर्सनु होला, ठिक छ। मन पऱ्यो भने गरिदिनु होइन, मन परेन भने जबरजस्ती पनि छैन, it's okay.